धार्मिक तीर्थयात्राहरू पनि हुन सक्छन्। तर यहाँ डबल रहेछ शनिको। के पूर्वार्धमा तपाईँलाई केही नोक्सान हुन सक्ने सम्भावना हुन्छ? असारको 15 गतेसम्म के नोक्सान हुन सक्छ भने असारको 15 गते कटिने बित्तिकै तपाईँको शनिदेव यहाँ अंशमात्मा पनि पावरफुल हुनेछन् र छैटौँ स्थानको मालिक अष्टम आउँदै गर्दा हर्ष नामक विपरीत राजयोग पनि भएको कारणले गर्दाखेरि शत्रुको संहार हुनेछ, शत्रुको दोहोरो हुनेछ। कुनै पनि मुद्दा मामिला झगडा झन्झट कोर्ट कचहरी कुनै पनि लफडाहरूबाट तपाईँलाई मुक्ति पाउनुहुनेछ, तपाईँलाई मुक्ति मिल्नेछ। र विशेष गरेर कुनै पनि त्यस्तो रोग बिमार चिन्ता आन्तरिक कुनै कम्पिटिसन केही थियो भने कम्पिटिसनमा तपाईँ विजयी रहन सक्नुहुनेछ। लोन लिएर कतै केही काम नयाँ कार्य सुरुवात गर्नुहुन्छ, आफ्नो कार्यलाई विस्तार गर्न चाहनुहुन्छ, केही आइटमहरू थप्न चाहनुहुन्छ भने आफ्नो पसललाई पनि तपाईँले बढाएर अगाडि बढ्न सक्ने या कुनै ठाउँ स्थान परिवर्तन गर्न सक्ने पनि सम्भावनाका योगहरू यहाँ बनिरहेका छन्। साथसाथमा अलिकति मामा माउलीको पनि तपाईँलाई केही साथ सपोर्ट अवश्य पनि मिल्नेछ भने आफूभन्दा अधीनस्थ कर्मचारीहरूबाट काम गर्ने सहयोगी मनोभावनाहरू तपाईँलाई यहाँ अटोमेटिक आउनेछन्। केही विदेश यात्राका योगहरू, आकस्मिक यात्राका योगहरू पनि बनिरहेका छन् भने साथसाथमा अलिकति ऋणको पनि तपाईँलाई चुक्ता हुन्छ। यदि तपाईँलाई कुनै पनि विगतमा लागेका ऋणहरू या आर्थिक अलिकति तङ्गी थियो भने ती सम्पूर्ण कुराहरूबाट अगाडि बढ्ने, ऋणमुक्त हुने, चुक्ता हुने पनि योग यहाँ बनिरहेको छ। आकस्मिक धनलाभको योग यहाँ शनिदेव अष्टममा आएर आयुमा वृद्धि गर्नेछन्, आकस्मिक धनलाभको योग बन्नेछ। अचानक कुनै रहस्यमय विद्यातर्फ, रहस्यमय कसैको केही आइडी पासवर्ड तपाईँको रहस्यमय या त तपाईँको अरूले थाहा पाइदिन सक्छन् या तपाईँले अरूको रहस्य थाहा पाउन सक्नुहुन्छ। कुनै न कुनै पुरातत्व विभागबाट कुनै अन्वेषणकर्ता, रिसर्च सेन्टर या धेरै प्राविधिक ज्ञानहरू, केही भिडियो एडिटिङका कुराहरू, केही थम्बनेलका कुराहरू, एआई सम्बन्धी आधुनिक प्राविधिकसित सम्बन्धित पनि यहाँ शनिदेवले कुनै टेक्निकल क्षेत्रमा तपाईँलाई अत्यन्तै ज्ञान बढाइदिनेछन्। रहस्यमय तरिकाले तपाईँले नसोचेको तरिकाले तपाईँले सफलता हासिल गर्दै जानुहुनेछ भने अत्यन्तै गुप्त मार्गबाट आउने आम्दानीको कुराहरू पनि यहाँ वृद्धि हुनेछ भने कुनै पुरातत्व विभागबाट या केही यस्ता खोजमूलक चिजहरूबाट पनि तपाईँलाई यहाँ विशेष विशेष लाभ मिल्नेछ। तर साथसाथमा केही जीवन भने अष्टम अढैया पनि दशा चलिरहेको हुँदाखेरि अनावश्यक आरोपहरू, झुटा आरोपहरू, केसहरू या कुनै न कुनै सामानमा चोरी, कुनै न कुनै सामानको नोक्सान, कतिपय अवस्थामा नचाहँदा नचाहँदा पनि केही कुराहरू बिर्सिने खालको स्वभावहरू, अचानक आउने विघ्न बाधाहरू, अडचनहरू, विघ्न अवरोधहरू यस्ता तपाईँलाई धेरै सताइरहनेछन्। नसोचेको तपाईँले आफ्नो योजना बनाएर चल्न पाउनु हुने छैन। त्यसलाई जीवन अत्यन्तै निरस, थकित र अस्त व्यस्त खालको हुनसक्छ। आफूले सोचेको भन्दा अलग तरिकाले या त अचानक कसैको फोन आइदिन्छ या कहीँ न कहीँ अचानक बिजुली लाइन गइदिन्छ या केही न केही प्राविधिक त्यस्तो आकस्मिक स्थानीय अपरिचित अनिश्चित त्यस्तो खालको समस्या आइदिन्छ। कुनै न कुनै माध्यमबाट तपाईँलाई आफूले योजना अनुसार बनाएर गरेको काममा दैनिक जीवनयापनमा धेरै अवरोधहरूको सामना तपाईँले डटेर गर्नुपर्ने हुन्छ। हरेक काममा ढिलासुस्तीहरू, बाधाहरूको सामना, चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। यात्रामा विशेष ध्यान दिनु, हल्का फुल्का दुर्घटनाका योगहरू, कुनै हिंसक जन्तु जनावरहरूको पनि यहाँ समस्या।